धेर मैले पकाएन है साली, अब तिमीले उता लगेर पनि यत्रो त खाँदैनौ होला। यसो भाइ पनि छ, काटकुट गरेर चक्कुमा मिलाएर अचानामा राखेर काटेर खानु होला। यो चाहिँ आफ्नै बारीको सुँगुरको होइन भने कामै गर्दिनँ, लाँदिनँ, के पाउँछु र, मेरो पनि खर्च हुन्छ अरे, खानेकुरो नदिई के पाउँछु अरे, केही कुरो नखाई त म गर्दिनँ भनेपछि। ल अब सालीले त्यहाँदेखि को कोलाई दिनुपर्ने त्यो एजेन्ट काम गरेको होइन, मिलाएर दिनु पर्यो। एक चोक्टा खाऊ त भा, राम्रो छ कि छैन? धरानै कालो बङ्गुरको मासु।
राम्रो छ।
अब इलामको चुलाचुलीदेखि काठमाडौँसम्म एजेन्ट काम भयो होइन, त्यहाँदेखि उता अब को कोलाई दिने हो, कहाँ पुर्याउने हो, साइप्रससम्म पुर्याउने तिम्रो जिम्मा।
साइप्रस लाने मान्छेलाई मैले अघि फोन गरेको, हस्पिटलबाट फर्किँदैछु, केही सुनेको छैन, गाडीमा छु, म तपाईँलाई घर पुगेर फोन गर्छु है भन्दै त कोही घर अहिलेसम्म पुगेको छैन जस्तो। मैले बिहानदेखि 50 चोटि फोन गरेर बल्ल उठाएको थिएँ अघि जग्गा थिएँ हुँदाखेरि।
ल है गाइसहरू, सबैजनालाई welcome छ मेरो भिडियोमा। नमस्ते, मेरो नाम चाहिँ परशु राई हो। कुन कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई थम्स गर्न चाहन्छु। म चाहिँ आज यसै आफ्नो निवासबाट नै मैले भिडियो सुरु गर्दैछु। जतिजना जहाँ जहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रियाहरू चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। नयाँ जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु है। आउनुहोस्, भिडियो यहाँबाट मैले सुरु गरेको छु। ल है साथीभाइ हो, आज पनि फेरि मैले यहाँको माझमा भिडियो बनाउँदैछु। यहाँलाई थाहा छँदैछ मेरो श्रीमती चाहिँ परदेशमा छ। अल the best श्रीमतीलाई, धेरै धेरै शुभकामना, आफ्नो काममा सफलता रहोस्। मेरो श्रीमतीको लागि पार्सल रेडी गरेको छु। यहाँ देखिहाल्नुहुन्छ क्षमा मगर है, यो चाहिँ साइप्रस जाँदैछ। अब यो यति पार्सल जानलाई चाहिँ बिचमा एजेन्ट पक्रिनु पर्ने, एजेन्ट काठमाडौँसम्म गाडीमा पठाउनु पर्ने, काठमाडौँमा रिसिभ गर्ने मान्छे अर्कै छ फेरि। यस्तो चिच्चा छ कि, यस्तो चिच्चा छ कि केही नपाए चाहिँ नगर्ने। म यो सामान त रिसिभ गर्छु, तर मलाई के, म के पाउँछु अरे, यस्तो छन् हाम्रो समाजमा होइन। त्यो पनि को भन्दा साली। सालीले म के पाउँछु त, काठमाडौँसम्म त सामान ल्याइदिनुहुन्छ, पठाउनुहुन्छ भेनाले, त्यहाँदेखि उता पठाउनुलाई चाहिँ म के पाउँछु त अरे। त्यही भएर सालीको लागि पनि आज फेरि हतार हतार छिमेकमा सुँगुर काटेको थियो, सुँगुरको मासु अचार भुट्दैछु ड्याक्क। अब यो अचार भुटेर चाहिँ सालीलाई दिनुपर्ने रे। यो सालीलाई पठाएर मात्रै सालीले चाहिँ सामान रिसिभ गर्छ रे। यो सुँगुरको मासु छैन भने, पठाएन भने चाहिँ सालीले सामान रिसिभ नगर्ने कुरा गर। साली भाइ पनि छ, बुढा पनि छ, बिचरा उहाँले त केही भन्नुभएको छैन। साली चाहिँ हमरङ्गे छ नि त, त्यही भएर त्यो सामान रिसिभ गर्नलाई मलाई सुँगुरको मासु 2 किलो चाहिन्छ बट्टामा अरे। त्यही भएर फेरि आज पनि यही सुँगुरको मासु भुटाइ छ। यो मासु भुटेर यहाँ बट्टा रेडी छ, काठमाडौँसम्म पठाउनु पर्ने रे। अनि उसले चाहिँ बसबाट रिसिभ गरेर त्यहाँदेखि बुढीको साथी विदेश जाँदैछ, छुट्टीमा आएको, उसको हात पारिदिने रे। तर सालीले चाहिँ सुँगुरको मासुको चोक्टा नखाई म काम गर्दिनँ भन्छ। गाह्रो छ भेनालाई पाउनु, सालीबाट केही छैन। ताल पऱ्यो सालीले यसरी पनि हेर्नु पाएको छैन अहिलेसम्म, सुक्खा रामै छ सालीको लागि भेना चाहिँ। तर अब यो सुँगुरको अचार मासु नखाइकन म सामान रिसिभ गर्दिनँ भनेपछि अब म काठमाडौँ यहाँदेखि जान सक्दिनँ। 2 किलो सुँगुरको मासु 1000 रुपियाँ खर्च गरेर चाहिँ यो मासु पुऱ्याएर अनि सालीले रिसिभ गरेर, रिसिभ गरिसकेपछि चाहिँ उता विदेश जाने उसको दिदीको साथीलाई दिएर जिम्मा लगाइदिने भन्छ। त्यही भएको कारणले चाहिँ हतार हतार मासु भुटाइछ। अब ढिलो भइसक्यो, अब यो भुटेर हतार लगेर गाडीमा बेलुका चढाउनु पर्ने 1 बजिसक्यो। हतार छ एकदम बिजी, असिन पसिन भएर बिजी छ। साली यसरी भेनालाई दुःख दिनु भएन, यसरी क्वाप्पै मासुको चोक्टा मात्रै मुखमा हाल्ने कि गाला पनि भेनालाई क्वाप्प गर्नु दिने, त्यो चाहिँ तिम्रो विचार हो। अब यो के गर्नु, यो मासु अब धेर मैले पकाएन है साली, अब तिमीले उता लगेर पनि यत्रो त खाँदैनौ होला, यसो भाइ पनि छ, काटकुट गरेर चक्कुमा मिलाएर अचानामा राखेर काटेर खानु होला। यो चाहिँ आफ्नै बारीको सुँगुरको अचार, अचार त के भुटेर पठाएको नै। अब यति नै हो, अरू केही दिनु सकिनँ। ल ठिक छ, बरु उता लगेर आफै बनाएर खानु है। मेरो साथीभाइ हो होइन। अब सालीलाई कसैले त पठाउनु पर्यो, जे जस्तो भए पनि होइन भने कामै गर्दिनँ, लाँदिनँ, के पाउँछु र, मेरो पनि खर्च हुन्छ अरे। त्यही भएको कारणले सुँगुरको मासु बयममा खाँदैछु। अब यति बेगर म काम गर्दिनँ भनेपछि चाहिँ साली पनि कम्तीको छैन हो मेरो त। काम नगरी त खानेकुरो नदिई के पाउँछु अरे, केही कुरो नखाई त म गर्दिनँ भनेपछि भेना ढक्नु नै पर्ने भयो। बुढीलाई नभई नहुने सामान, यता सालीले ठगेको ठगेकै के पाउँछु अरे, लास्टमा दुःख पाउने म। त्यही भएर हतारी पोलेर काठमाडौँमा सुँगुरै नभए जस्तो फेरि। खोइ काठमाडौँमा सुँगुर छैन कि, सायद मासु छैन होला हौ काठमाडौँतिर नि। हुन्छ। एक बयम मासु यो बुढीलाई पठाउनको लागि 2 किलो सुँगुरको मासु नभई नहुने। एउटा चाहिँ खाइदिन्छु है साली म, कस्तो हुन्छ ल खाइदिए एउटा चाहिँ। सालीले फेरि जुठो लाग्यो भनेर नभनिदिनु ल। यो चाहिँ उब्रेको है, उब्रेको मासु होइन, खानु हुने हो कि नहुने हो, उब्रेको है। ठुल्ठुलो काँडा, सानो सानो काँडा भए त यो सबै पसिहाल्थ्यो यहाँ। म पनि त खानु पर्यो नि त भनेर ठुल्ठुलो काटेर जसरी पनि यो भोलि पठाउनु त हो। ठुल्ठुलो काटेपछि चाहिँ घान्टाङ घुन्डुङ भएर अलिक भएर अलिकति उब्रेको छ, खाएँ ल।
उब्रेको बेलुका बेलुका खाइन्छ यही। कि ड्राइभरले खायो?
खाएन।
ल अब सालीले त्यहाँदेखि को कोलाई दिनुपर्ने त्यो एजेन्ट काम गरेको होइन, मिलाएर दिनु पर्यो। एक चोक्टा खाऊ त भा, राम्रो छ कि छैन? धराने कालो बङ्गुरको मासु।
राम्रो छ।
अब इलामको चुलाचुलीदेखि काठमाडौँसम्म एजेन्ट काम भयो होइन, त्यहाँदेखि उता अब को कोलाई दिने हो, कहाँ पुर्याउने हो, साइप्रससम्म पुर्याउने तिम्रो जिम्मा।
साइप्रस लाने मान्छेलाई मैले अघि फोन गरेको, हस्पिटलबाट फर्किँदैछु, केही सुनेको छैन, गाडीमा छु, म तपाईँलाई घर पुगेर फोन गर्छु है भन्दै थियो। कोनि घर अहिलेसम्म पुगेको छैन जस्तो। मैले बिहानदेखि 50 चोटि फोन गरेर बल्ल उठाएको थिएँ अघि जग्गा थिएँ हुँदाखेरि।
ए हो, दाँतमा अड्केला मासु।
फर्किहाल्छ नि, कोट्याउँछु नि म अहिले कुच्चोको डाक्लाले।
ल अब त्यहाँदेखि दिदीलाई कसरी पुर्याउने, त्यहाँसम्म पुर्याउने तिम्रो जिम्मा हो होइन।
म पुऱ्याउँछु भोलि, अहिले एकछिनमा फोन गर्छु।
अब म त जान्दिनँ, अब जति पाउने कुरो दिइसकेको होइन। अचार चाहिँ ठ्याक्कै सुँगुरको कालो बङ्गुर धरानेको 2 किलो। चित्त बुझे बुझेन अब त्यही खानु।
ए खानु त नि, खानुको लागि पठाउनु लागेको मैले। खानाको लागि त पठाइ मागेको त्यस्तो।
अनि तिमी पनि अनि केही नखाइ त काम गर्दिन भन्नु थाले त। अनि
लु त्यसो भनिनँ मैले।
काम नखाइ त के काम गर्नु र अरे?
मैले त्यसो भनिनँ, पाप लाग्ला है फेरि।
म त अचारको बट्टा छैन भन्दा त तर्सी गएँ नि।
त्यही त। चाख्नु।
खासै पाकेको छैन है, सानो सानो चोक्टा छ।
पाकेको हौ, मैले अघि खाइसकेँ भनेको मात्रै। निकाल्नु न, लाग्छ होइन। अलिक ठुलो झिक्नु नि, झिक्दा पनि के साह्रो होला है। आउनु मानेन भन्नु। को आउनु मान्न? यो चाहिँ होइन नि, यहाँ बस भाइ, हेरेर बस अब तिमी।
ल म गएको ल।
ल ल भेना।
अब भ्लगमा आउँछ है भिडियो।
तपाईँ जे पाइ त्यही नगर्नु है।
यहाँ हेर न, क्यामेरा देख्दैन?
तपाईँ अहिलेसम्म त्यही गर्नु भएको होइन त? तपाईँ अहिलेसम्म त्यही गर्नुभएको।
यही गरेको नि, भरे दिदीले फेरि बहिनीलाई केही पठाएन, काम मात्रै अराउँछ भन्छ कि।
भन्नु नि, एकदम मैले दिदीलाई भनेको थिएँ, सुँगुरको मासु एक कट्टा भुटेर राखिदिनु भएको रहेछ, अस्ति पनि आएन भनेर भनेको थिएँ। अनि भाग्य रहेन रहेछ बङ्गुरको मासु खाने भन्नु हुँदै थियो, रहेछ यार भाग्य त मेरो बङ्गुरको मासु खाने।
अस्तिको त मैले भुटेर, अस्तिको त के मैले लिएर खाइहालेँ नि फेरि हिजो भुटेको होइन। ल ल ल, बधाई छ तिमीलाई त्यसो भने।
हस् हुन्छ भेना, म भोलितिर फोन गर्छु, यो सामान उता पठाइदिएर।
ल बाई बाई, धन्यवाद, थम्स।
ल ल, बाई बाई भेना।
ल त साथीभाइ हो, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। हस् त, बाई बाई, थम्स।